नमस्कार, मेरो नाम मणि पाण्डे। मैले हिजो एउटा भिडियो राखेको थिएँ क्लास 12को, होइन, त्यो क्यास फ्लो स्टेट। हामीले आज पढ्ने अथवा मैले तपाईँलाई आज सिकाउने च्याप्टर रहेको छ डिभेन्चर। डिभेन्चर चाहिँ तपाईँको के हुन्छ भने यो फिक्स क्वेसन हो। यो यसमा चाहिँ तपाईँहरूलाई डिभेन्चरको फाइनल एक्जाममा, क्लास 12को फाइनल एक्जाममा चाहिँ तपाईँको 3 मार्क्सको एउटा क्वेसन आउँछ। 3 मार्क्सको तपाईँलाई डिभेन्चरको एउटा क्वेसन चाहिँ आउँछ। अब यसमा बुझ्नुपर्ने के हो भन्दा जेनरली अब यो डिभेन्चरबाट होइन, जस्तो डिभेन्चरमा के हुन्छ भने डिभेन्चरको हाम्रो केस आउने भनेको एउटा इस्युको आउँछ, issue of debenture, issue of debenture, र यसपछि अर्को भनेको रिडिम्सन अफ डिभेन्चर आउँछ, रिडिम्सन अफ डिभेन्चर। यो दुईटा हामीले जर्नल इन्ट्री बनाउने हो। एउटा इस्युको बनाउने हो, इस्यु अफ डिभेन्चरको जर्नल इन्ट्री बनाउनु पर्छ, 1.5 मार्क्स आउँछ यसमा। र अर्को भनेको रिडिम्सन अफ डिभेन्चर भनेर तपाईँलाई आउँछ एउटा चाहिँ 1.5 मार्क्सको यो चाहिँ आउँछ। यसरी 1.5 1.5 गरेर टोटल तपाईँको कति मार्क्सको आउँछ? 3 मार्क्सको तपाईँलाई डिभेन्चर आउने हो, 3 मार्क्सको आउँछ। धेरै विद्यार्थीहरू छोड्नुहुन्छ तर छोड्ने क्वेसन चाहिँ होइन यो। मजाले अब हेर्नुहोस् भिडियो, म तपाईँलाई सबै कुराहरू बताउँछु। जेनरली हाम्रो के हुन्छ भने डिभेन्चर हाम्रो इस्यु गर्दा, हाम्रो डिभेन्चर इस्यु गर्दा के हुन्छ भने एउटा पारमा इस्यु हुन्छ, पार होइन। अर्को चाहिँ के हुन्छ, डिभेन्चर इस्यु गर्दाखेरि डिस्काउन्टमा इस्यु हुन्छ, र अर्को डिभेन्चर इस्यु गर्दा के हुन्छ भने प्रिमियममा हुन्छ, प्रिमियममा हुन्छ। यो तिनवटा केस हुन्छ इस्युमा चाहिँ है। Issue of debenture at par, issue of debenture at discount, issue of debenture at premium. अब यो के हो त पार, डिस्काउन्ट र प्रिमियम भनेको? जस्तो पार भनेको जेनरली डिभेन्चरको मूल्य चाहिँ हामी के मान्छौँ भने होइन, यसको डिभेन्चरको मूल्य जेनरली कति हुन्छ भने 1000 रुपियाँ हुन्छ। एउटा डिभेन्चरको मूल्य, एक किता डिभेन्चरको मूल्य तपाईँको कति हुन्छ? 1000 रुपियाँ हुन्छ। यदि कम्पनीले डिभेन्चर इस्यु गर्दा पारमै गर्यो भने कतिमा इस्यु गर्यो त भन्दा हाम्रो 1000मा इस्यु गर्यो भनेर बुझ्नु पर्यो है। तर क्वेसन चाहिँ हाम्रो के हुन्छ भने हजारै मानिरहेको पनि हुँदैन, कहिलेकाहीँ यसलाई एज्युम गर्दा 100मा पनि एज्युम गर्न पाउँछ। र अर्को भनेको डिभेन्चर भनेको इस्यु एट डिस्काउन्ट भन्ने हुन्छ। इस्यु एट डिस्काउन्ट भनेको चाहिँ के हुन्छ भने 100भन्दा कममा डिस्काउन्ट गर्यो क्या, 100भन्दा कममा। जस्तो कतिमा इस्यु गर्न सक्यो भने 900मा डिभेन्चर इस्यु गर्यो भने डिस्काउन्ट कति भयो त भन्दा डिस्काउन्टको रकम चाहिँ हाम्रो 100 रुपियाँ हुन्छ। यो डिस्काउन्ट यदि 900ले गर्यो भने चाहिँ होइन, यो चाहिँ हाम्रो डिस्काउन्टको कुरा भयो। जस्तो इक्जाम्पलमा हेर्न सक्छौँ, जस्तो A company, ABC company issue 7% debenture at the rate Rs 100 each at 5% discount भन्छ। ABC company issue 7% debenture at the rate 100 each at 5% discount भने 5 रुपियाँ डिस्काउन्ट हो भनेपछि कति भयो त? डिभेन्चरको मूल्य यहाँ 100 रुपियाँ मानिरहेको छ, 100 रुपियाँमा कति डिस्काउन्ट भयो त? 5% डिस्काउन्ट भयो। 100को 5% भनेको 5 रुपियाँ भयो होइन। भनेपछि कम्पनीले कतिले इस्यु गर्यो त भन्दा इस्युको रेट कति भयो भन्दा आरएस कति भयो त? 95 भयो। कसरी भन्दा आरएस 100 माइनस डिस्काउन्ट 5 गर्दा कति भयो त भन्दा आरएस हाम्रो 95 भयो होइन। अब यही 1000 भयो भने 1000मा फेरि 5% डिस्काउन्ट भने नि 1000को 5% गर्नुपर्ने हुन्छ यो हो। अब प्रिमियम भनेको यो 1000भन्दा बढी हुनु पऱ्यो क्या, 1000भन्दा बढीलाई हामी के भन्छौँ? प्रिमियम भन्छौँ। यदि कम्पनीले इस्यु गर्यो होइन तपाईँको 10% प्रिमियम क्वेसनले प्रष्टसँग भन्छ, डिस्काउन्ट पनि क्वेसनले प्रष्टसँग इस्यु गर्दा डिस्काउन्टमा गरियो भनेर क्वेसनले भन्छ होइन। र त्यस्तै प्रिमियम अब हाम्रो यहाँ 1100ले गर्न सक्छ। यदि 1000को डिभेन्चरको रेट मान्यो भने 1100 भने 100 रुपियाँ के भयो त? प्रिमियम भयो। 1050 हुनसक्छ, त्यो के भयो त भन्दा प्रिमियमको केस भयो। 1000भन्दा बढीको दरले इस्यु गर्यो भने त्यसलाई हामी के भन्छौँ? प्रिमियम भन्छौँ। र अर्को रिडिम्सनमा पनि के हुन्छ भने रिडिम्सनमा पनि हाम्रो के हुन्छ? रिडिम्सन एट पार हुन्छ, रिडिम्सन एट डिस्काउन्ट हुन्छ र रिडिम्सन एट के हुन्छ? प्रिमियम हुन्छ। रिडिम्सन एट के हुन्छ? प्रिमियम हुन्छ होइन। प्रिमियममा पनि रिडिम्सन गर्छ। यो कुरा हामीले बुझ्न आवश्यक छ। यो इस्यु गर्दाको तिनवटा केस र रिडिम्सन गर्दाखेरिको तिनवटा केस छ। यो तिनवटा केसलाई चाहिँ कम्बाइन गरेर आउँछ।
जस्तो इस्यु गर्दा चाहिँ तपाईँको पारमा गऱ्यो भने रिडिम्सन गर्दा डिस्काउन्टमा पनि गर्न सक्यो, प्रिमियममा पनि गर्न सक्यो, जेसुकै पनि यो पार टु पार पनि हुन्छ है। अब तपाईँको क्वेसन कसरी दिन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। जे होस्, इस्यु गर्दाखेरिको यो तिनवटा केस, रिडिम्सन गर्दाखेरिको तिनवटा केस हुन्छ। अब म तपाईँहरूलाई चाहिँ यहाँ वान बाई वान केस बुझाउँछु मैले। ल, म तपाईँहरूलाई चाहिँ होइन 2080 सालमा आएको यो क्वेसन चाहिँ गरिदिन गइरहेको छु है, डिभेन्चरको। हेर्नुहोस् त, पेज नम्बर 290 होइन, यो क्वेसन नम्बर 38। यदि तपाईँसँग एडभान्स सरस्वतीको ओल्ड is gold छ भने त्यसमा हेर्नुहोस् होइन, तपाईँले देख्नुहुन्छ यो क्वेसन। यो क्वेसनमा दिएको कुरा मैले यहाँ लेखाइरहेको छु। यो 3 नम्बरको क्वेसन हो। जस्तो a company issue 4000 9% debenture of 100 each at 10% premium। हेर्नु त, यो हाम्रो 10% प्रिमियममा इस्यु गरिरहेछ। मैले अघि भन्थेँ नि तपाईँलाई, इस्यु चाहिँ प्रिमियममा गर्यो क्या। केमा गर्यो इस्यु? प्रिमियममा गर्यो। हेर्नुहोस् त, a company issue 4000 debenture, 4000वटा debenture होइन, 9% debentures of Rs 100 each at 10% premium। यसको मूल्य कति मानेको छ यहाँ भन्दा 100 रुपियाँ मानेको छ क्या। भनेपछि हेर्नु, यसको मूल्य कति हो? आरएस 100 हो। अब हाम्रो इस्युमा जाउँ। इस्युमा चाहिँ यसको इस्यु प्राइस कति भन्दा 100 प्लस प्रिमियम त जोड्नु पर्यो नि। 100 each at 10% premium। 10% premium भनेपछि 100 प्लस 100को कति गर्नु पर्यो? 10% गर्नु पर्यो। भनेपछि कति भयो त? 100 रुपियाँ प्लस 100को 10% भनेको 10। It means कतिले इस्यु गरिरहेको छ कम्पनीले भन्दा 110ले इस्यु गर्यो। 110ले इस्यु गरेको गरेन? गर्यो नि। अब 110ले इस्यु गर्यो and redeemable after 5 years at par। फेरि रिडिम्सन गर्दा कतिले गरेको छ भने रिडिम्सन गर्दा त पार भन्यो, पार भनेपछि कति भयो त भन्दा आरएस 100ले नै रिडिम्सन गरिरहेको छ। अब यो केसलाई हामीले कसरी गर्ने? पहिला हामीले यहाँ इस्यु लेख्नु पर्यो है, इस्यु लेख्नु पर्यो। अब इस्यु लेख्दा के गर्नु पर्यो? जब कम्पनीले डिभेन्चर इस्यु गर्छ अथवा सेयर इस्यु गर्छ भने त्यति बेला सबभन्दा पहिला उसले पैसा प्राप्त गर्छ। त्यही भएर ब्याङ्क एकाउन्ट डेबिट लेख्नुपर्छ यहाँनिर, ब्याङ्क एकाउन्ट डेबिट। कम्पनीले पैसा प्राप्त गर्छ डिभेन्चर पब्लिकलाई बेचेपछि होइन, त्यही भएर what comes in debit नै हो, जे आउँछ डेबिट गर्छौँ हामी। ब्याङ्क एकाउन्ट डेबिट कति हुने भयो त भन्दा 4000 इन्टु कतिको आउने भयो पैसा? 110, 4,40,000 है। त्यो अब यो 9% डिभेन्चर हुने भयो, 9% डिभेन्चर कति? 4000 इन्टु 100। यो 9% डिभेन्चर जहिले पनि 100 नै हुन्छ, 1000 भयो भने हजारै हुन्छ। गर्दा कति आयो? 4 लाख रुपियाँ आयो। त्यो अब प्रिमियम हो नि त 10 रुपियाँ त, भनेपछि यहाँ लेख्नु पर्यो premium on issue of debenture। यो 4000 इन्टु 10, it means कति आयो त भन्दा 40,000 आयो। Being 9% debenture issue at premium, यसरी लेख्नु पर्यो होइन, न्यारेसन लेख्नु पऱ्यो, आफ्नो तरिका लेख्नु सक्यो। ब्याङ्कमा आयो कति? 4000 इन्टु 110, प्रिमियम भएको भएर 110 आयो। 9% डिभेन्चर जहिले पनि 100 नै मान्नु पऱ्यो, 1000 हुँदा हजारको दरले मान्नु पऱ्यो। To premium on issue of debenture भनेर लेख्नु पऱ्यो। अब यसपछि हाम्रो अर्को छ रिडिम्सन। अब रिडिम्सन गर्दा के हुन्छ भन्दा हाम्रो पारले रिडिम्सन गरिरहेको छ भनेपछि 9% debenture account debit, 9% debenture account debit कति? 4000 इन्टु पार भनेको 100, 100 कति आयो त भन्दा 4 लाख रुपियाँ आयो। टु ब्याङ्क, कम्पनीले जब डिभेन्चर होल्डरलाई डिभेन्चरको रिडिम्सन गर्छ त्यति बेला पैसा दिन्छ डिभेन्चर होल्डरलाई, त्यही भएर हामीले के लेख्छौँ? ब्याङ्कबाट पैसा जान्छ, टु ब्याङ्क एकाउन्ट लेख्छौँ, टु ब्याङ्क एकाउन्ट कति? यी 4 लाखको 4। It means हाम्रो 4000 इन्टु 100ले रिडिम्सन गरेको भएर 100 गर्दा हाम्रो कति आयो? 4 लाख आयो। बिङ 9% debenture redemption at par, यो लेख्दा हुन्छ। यसरी हामीले चाहिँ अहिले के गर्यो भन्दा issue at premium, redemption at par, यो पारवाला हामीले चाहिँ अहिले केस गर्यो है। त्यहाँ अरू पनि क्वेसन छ, तपाईँले प्र्याक्टिस गर्नुहोस्। अब म फेरि तपाईँलाई अर्को ओके, म तपाईँहरूलाई चाहिँ अब 2000 फेरि 81 सालमा आएको होइन, हस्, यो एडभान्स सर्भिस पब्लिकेसनको ओल्ड is गोल्डमा हेर्नुहोस्, पेज नम्बर तपाईँको 287मा आएको छ। यो क्वेसन नम्बर 2 हो, 2081 सालमा आएको क्वेसन हो। यो क्वेसन तपाईँको एक्जाममा मेरो ख्यालमा 100% तपाईँलाई यो क्वेसन आउँछ। यस्तै प्याटर्नको क्वेसन तपाईँलाई एक्जाममा आउँछ, तयारी गर्नुहोस् होइन। मलाई लाग्छ अब यो 2080मा होइन, 79मा यो हरेक वर्ष यस्तो खालको रिपिटेड भएको छ। यो थोरै तपाईँलाई मैले यहाँ गएर डिटेल बताउँछु भने यस्तै क्वेसन तयारी गरेर जानुहोस् डिबेन्चरको। तपाईँको लमसम मलाई लाग्छ मेरो ख्यालमा मैले 100% एक्सपेक्ट गरेको क्वेसन चाहिँ यो हो है। अब यहाँ हेर्नुहोस् है के भनेको छ त क्वेसनले। अब क्वेसन हेरौँ। अब जस्तो के भन्यो, a company limited issue 4000 debenture of 100 each at par। ल हेर्नुहोस् त, 4000 डिबेन्चर इस्यु गरिरहेको छ, कतिको दरले? 100को दरले। That is the par। Par भनेको 100मा 100 होइन, 100 रुपियाँमा इस्यु गर्यो। अब कम्पनीले इस्यु गर्यो कतिमा त भन्दा कतिमा इस्यु गर्यो? 100 रुपियाँमा इस्यु गर्यो। हेर्नुहोस् पार भनेर भन्यो, क्वेसनले पक्काइदा भन्छ कतिमा इस्यु गर्ने, पारमा गर्ने कि डिबेन्चरमा भनेको डिस्काउन्टमा गर्ने कि प्रिमियममा गर्ने, क्लियरली दिन्छ। अब यहाँ चाहिँ हाम्रो के दियो? पारमा। अब रिडेम्सन के भनेको छ त? अब हेर्नुहोस् है, this debenture were redeem after 5 years at 10% premium। यो डिबेन्चरलाई चाहिँ के गर्दैछ भने कम्पनीले रिडिम गर्दैछ, फिर्ता गर्दैछ, 5 वर्षपछि फिर्ता गर्छ। कतिको दरले भन्दा 10% प्रिमियम गरे। भनेपछि रिडिम्सनको रेट कति भयो त? 100 रुपियाँ प्लस प्रिमियम भनेपछि त जोड्नु पर्यो नि, जोड्नु परेन? कति जोड्नु पर्यो भन्दा 10% जोड्नु पर्यो। 100 प्लस 100को कति भयो त तपाईँको 10%, that is कति? 100 प्लस 10 कति भयो त? 110ले हाम्रो फिर्ता गर्दैछ है। डिबेन्चर रिडिम्सन गर्दा 110ले गर्यो, इस्यु गर्दा केले गर्यो? पारले गर्यो है, पारले गर्यो, गर्यो कि गरेन? अब यहाँ हेर्नुहोस्, यसको म तपाईँलाई जर्नल एन्ट्री गर्छु यहाँ। क्वेसन बनाउँदा तपाईँ काट्ने हो कि क्यापकटबाट? फर्मेट बनाउँदा विद्यार्थीलाई त हेर्न के लगाउनु ठिक छ होइन? यो अलि ठिक छ अहिले पछि हुन्छ।
सर, पार्ट टू भनेर पार्ट टू भनेर हाल्नु कि लामो हेर्दैन।
हँ? त्यसमै बिचमा पार्ट टू भनेर हाल्ने।
लामो त भएन।
भएन, अहिलेको बिचको काट्ने।
काट्दा काट्दा 5 मिनट।
अनि अब यहाँ हेर्नुहोस् है, डिबेन्चरमा के हुन्छ भने हाम्रो चाहिँ इस्यु गर्दा 100 रुपियाँले भयो, रिडेम्सन गर्दा कति भयो? 110ले भयो। अब तपाईँले एउटा कन्सेप्ट के बुझ्न आवश्यक छ भने डिबेन्चर भनेको लाइक अ लोन, लोन जस्तै हो। के जस्तै हो? लोन जस्तै हो। अब कम्पनीले भोलि आएर रिडेम्सन गरेको भनेको लोन तिर्नै हो, रिडेम्सन गर्ने भनेको लोन तिर्नै हो। लोन तिर्दा कति एक्स्ट्रा तिर्दैछ? 10 रुपियाँ एक्स्ट्रा तिर्दैछ कम्पनीले। यो 10 रुपियाँ एक्स्ट्रा तिर्दैछ नि त, बढी तिर्दैछ नि त 10को दरले। यो 10 रुपियाँ छ नि, यो इस्युमा पनि देखाउन आवश्यक छ है। पहिला हेरौँ अब इस्यु गर्दा कति हुन्छ। यहाँ इस्युको के हुन्छ? सुरुमा ब्याङ्क एकाउन्ट डेबिट, ब्याङ्कमा पैसा आउँछ, कति हो? 4000। 4000 इन्टु कति हो त भन्दा इस्युको दर 100, कति आयो? 4 लाख आयो। अब यो 10 रुपियाँ जुन लस छ नि त, कम्पनीले लास्टमा फिर्ता गर्दा 10 एक्स्ट्रा तिरिरहेको छ, यो इस्युमा पनि देखाउनु पर्यो क्या। त्यही भएर यसलाई के लेखिन्छ यहाँ चाहिँ हामी loss on issue of debenture 4000 into 10, 40,000 आयो। त्यो अब यो लस आउने डेबिटमा लेख्ने बित्तिकै हामीले क्रेडिटमा लेख्नुपर्ने हुन्छ। Premium on रिडेम्सन अफ डिबेन्चर यही रकम नै ठ्याक्कै यो आसी आइहाल्यो। Premium on redemption of debenture भनेको लास्टमा रिडेम्सन गर्दा 10 गुण बढी तिरिन्छ, त्यो प्रिमियम 10 रुपियाँ हामीले यहाँ देखाउनु पऱ्यो। 4000 इन्टु 10 हो यो पनि, 4000 इन्टु 10। बट यो देखाउनु पर्दैन है, तपाईँले एमाउन्ट डाइरेक्ट लेख्दा हुन्छ। अब के लेख्ने त? त्यो डिबेन्चर एकाउन्ट, डिबेन्चर एकाउन्ट कति? 4000 इन्टु 100 भनेपछि कति आयो? 4 लाख आयो। ल हेर्नुहोस्, अब पारमा इस्यु गर्दाखेरि त ब्याङ्कमा 4000 इन्टु 100 नै भइहाल्यो, टु डिबेन्चर एकाउन्ट 4000 इन्टु 100 नै भयो होइन। इस्यु गर्दा हाम्रो पारमा बसी। अब के हो भने कुरो यो कहाँबाट आयो भन्दाखेरि यो दुईवटा बिचको कहाँबाट आयो भन्दा तपाईँको लास्टमा रिडिम्सन 10ले एक्स्ट्रा गरिरहेको छ। हो, यो 10 रुपियाँलाई हामीले यहाँ देखाउनु पर्यो। 10 रुपियाँ हामीले कहाँ देखाउनु पर्यो? Loss on issue of debenture भनेर डेबिटमा लेख्नु पर्यो। यहाँ लेखेपछि फेरि यहाँ आउनु पर्यो, किनकि कम्पनीले भोलि बिहान रिडिम्सन गर्दैछ होइन, त्यो कुरा इस्युमै देखाउनु पर्ने हुन्छ। बिङ अब हामीले लेख्न सक्छौँ 4000 डिबेन्चर इस्यु एट पार, पारमा इस्यु छ भनेर लेख्न सक्यो पार। अब रिडेम्सनको लेखौँ। रिडेम्सनमा चाहिँ हामी के गर्छौँ भने अब हाम्रो 110ले जाने हो, डिबेन्चर एकाउन्ट डेबिट कति त भन्दा 4000 into 100, premium on redemption of debenture, redemption लेख्नुपर्ने हुन्छ। Premium on redemption of debenture कति भन्दा 4000 इन्टु रिडेम्सन कति हो 10, अनि टु ब्याङ्क, ब्याङ्कमा त हाम्रो कतिको दरले जान्छ भन्दा 110को दरले जान्छ, 4000 इन्टु 110 डेबिट बराबर क्रेडिट पनि हुन आवश्यक छ। फेरि 4000 इन्टु 100 4 लाख, 4000 इन्टु 10 40,000, यो 4,40,000। Being debenture redemption at premium लेख्नुहोस्। यो चाहिँ हामीले यसरी गर्नु पर्यो। जति बेला रिडेम्सन बढीले गर्छ त्यो कुरा हामीले इस्युमा देखाउनु पर्यो, यो दुईटा देखाउनु पर्यो। यो डेबिटमा आउने थियो, यहाँ आइहाल्यो क्रेडिटमा, यो ख्याल गर्नु। र यस्तो क्वेसन तपाईँको इक्जाममा, मेरो ख्यालमा इक्जाममा आउने क्वेसन हो। ल अब म तपाईँहरूलाई फेरि चाहिँ तपाईँको यो 2081 सालमा आएको अर्को टाइप बी खालको क्वेसन बताउँछु। अघिको क्वेसन पनि एकदमै इम्पोर्टेन्ट, अब यो क्वेसन पनि एकदमै इम्पोर्टेन्ट हुन्छ है। अब हाम्रो चाहिँ के दिइरहेको छ भने यो चाहिँ क्वेसनमा तपाईँको पेज नम्बर 288 सेम हो। यो क्वेसन नम्बर 15 2081 सालमा आएको क्वेसन हो, त्यो 81 सालमै आएको क्वेसन अघि पनि, यो पनि 81 मै आएको है। अब यहाँ हेर्नुहोस् है, a company issue 500 9% debenture of 1000 each at discount। हेर्नुहोस् त, अब इस्यु कतिमा गर्यो? अब इस्यु गर्दा के गरेको छ भन्दा कम्पनी इस्यु 5000 5500वटा डिबेन्चर हो, 9% debenture of 1000 each at discount of 10%, 10% discount भन्यो। डिबेन्चरको मूल्य कति हो? 1000। भनेपछि इस्यु गर्दा कति भयो त भन्दा 1000 माइनस 1000को कति पर्सेन्ट? 5%, 5% ए 10%, सरी कति पर्सेन्ट भन्यो डिस्काउन्ट? ए 10% डिस्काउन्ट। ए डिस्काउन्ट घट्छ, मैले अघि भनेको डिस्काउन्ट घट्ने हो। हजारमा हजारको 10% घटाउनु पर्यो भनेपछि कति आयो? 1000 माइनस हजारको 10% 100, कतिले पैसा आउँछ भन्दा हाम्रो 900। अनि के भन्यो? Redemption after 5 years at 5% premium। फेरि रिडिम्सन गरिरहेको छ है। अब रिडिम्सन गर्दा कतिले गर्छ भन्दा 1000 प्लस हजारको कति पर्सेन्ट प्रिमियम भन्यो? कति प्रिमियम भन्यो? 5%। 5% भन्यो त प्रिमियम हो, जोड्नु पर्यो। हजारको 5% भनेपछि कति भयो त? 1000 प्लस हजारको 5% भनेको 50, भनेपछि कतिले गर्यो रिडिम्सन?
1050ले गर्यो। ल हेर्नुहोस् है, यस्तो पनि तपाईँहरूलाई एक्जाममा आउन सक्छ। इस्यु गर्दा डिस्काउन्ट भयो, इस्यु गर्दा डिस्काउन्ट भयो हैन। 9% debenture of 1000 is at discount of 10%, 10% डिस्काउन्टमा गर्यो, हजारको 10% भनेको 100 भयो, घटाउँदा 900 भयो। Redemption after 5 years at 5% premium, फेरि रिडिम्सन गर्दा कतिले गरेको छ भन्दा 1000, यो 5% प्रिमियम गर्दा 1050 भयो। अब हाम्रो हेर्दा यो 50 रुपियाँ बढी तिर्ने हो कि होइन? 50 त बढी तिर्ने हो नि त। कम्पनीले 5 वर्षपछि रिडिम्सन गर्छु, यो लोनको पैसा तिर्छु भनेको छ, बढी तिर्ने भयो कति? 50ले बढी तिर्ने भयो। यो कुरा हामीले इस्युमा पनि देखाउन आवश्यक छ अघि जस्तै। ल हेर्नुहोस्, हाम्रो चाहिँ इस्यु भनिरहेको छ 900ले इस्यु गर्यो भनेपछि ब्याङ्क आउने भयो यहाँ, ब्याङ्क एकाउन्ट डेबिट कति हुन्छ ब्याङ्कमा भन्दा हाम्रो 500 इन्टु कति 900, 9 पञ्चे 45, 4,50,000 आयो। अब 900 भयो, डिस्काउन्ट हो, डिस्काउन्टलाई डेबिटमा लेख्नु पर्यो यहाँ, Discount on issue of debenture कति? 500 इन्टु 100 कति आयो त भन्दा 50,000 आयो। डिस्काउन्ट हो, डेबिटमा लेख्नुपर्छ। अब यो बढी तिरेको फेरि लस लेख्नु पर्यो यहाँ, Loss on issue of debenture कति? 500 इन्टु 50, यो बढी तिरेको पैसा 25,000। अब यसपछि यो लस आउने बित्तिकै यहाँ लेख्नु पर्यो Premium on redemption of debenture कति? 500 इन्टु 50, 25,000 क्रेडिटमा आयो। यो बढी आएको पैसालाई हामीले यहाँ डेबिटमा देखाउनु पर्यो, यहाँ क्रेडिटमा देखाउनु पर्यो। यो आउने यो आइहाल्छ। अब इस्यु गर्दा हाम्रो 900ले गरिरहेको छ भनेपछि त तपाईँको कति आयो त भन्दा डिस्काउन्ट त लेख्नु पर्यो हैन, 900 प्लस 100 1000, अनि फेरि हाम्रो इस्यु यो लस चाहिँ 50 50 भयो। अनि फेरि के लेख्नु पर्यो भने त्यो कति पर्सेन्ट डिभेन्चर हो यो? 9% डिभेन्चर, 500 इन्टु 1000 5 लाख। ल हेर्नुहोस् त, 4,50,000 प्लस 50,000, अनि त्यसपछि 4 लाख 5,25,000 भयो भने क्रेडिट गर्ने 5,25,000 भयो। Being 9% debenture issue at discount लेख्नुहोस्। अब यो भएपछि फेरि हामी के लेख्छौँ भने रिडिम्सनको लेख्नु पर्यो। अब रिडिम्सनको हामी कसरी लेख्छौँ भन्दा हेर्दा 1050ले जाने हो, 9% डिभेन्चर एकाउन्ट डेबिट, अघि पनि हामी गरेको थियौँ प्रिमियम रिडिम्सनमा, कति आउने भयो त भन्दा 500 इन्टु 1000 5 लाख 50 बढी हो। Premium on redemption of debenture 500 into 100 50,000 भयो। त्यो ब्याङ्कबाट बढी पैसा जाने भयो कति त भन्दा 500 इन्टु 1100, होइन यहाँ 50 हो, 25,000 1050 भयो। Premium on redemption of debenture 500 into 50 25,000 भयो, 5 पन्चे 25,000 होइन, 50 प्रिमियम हो, 50 प्रिमियम हो। अनि फेरि ब्याङ्कबाट 1050, यो 500 1050ले जाने भयो त कति भयो त भन्दा 5,25,000। Being 9% debenture redemption at premium.
यसरी गर्नु पर्यो। ए 1050मा 9% डिभेन्चर अब हजारै भइहाल्यो। यो 9% डिभेन्चर यहाँ हजारै हुन्छ, ख्याल गर्नु होला। 9% डिभेन्चर 500 into 1000, premium on redemption of debenture 500 into 50, यो बढी प्रिमियम आयो अनि ब्याङ्कबाट 1050ले पैसा फिर्ता गरिदिने। यो गरेपछि 1050 भनेपछि 5,25,000। यसरी यो तपाईँको 3 नम्बरको क्वेसन हो। डिभेन्चरलाई फोकस गर्नुहोस्, धेरै धेरैले गर्नु पनि हुँदैन होइन। सो अब तयारी गर्नु होला यसलाई चाहिँ। फर्दर केही क्वेसन छ भने कमेन्ट गर्नु होला, कुन च्याप्टरको गर्नुपर्छ म तपाईँहरूलाई भिडियो ल्याउँछु। हस्त धन्यवाद।